Hello everyone, welcome to my channel. आज चाहिँ म गोदावरी जाँदैछु अनि म एक्लै। अनि आज चाहिँ मैले घरभन्दा अलि माथि आएँ, यो सल्लाघारी यो भन्दिङ स्कुल भन्ने ठाउँमा आएर भ्लग बनाइरहेको छु होइन। आजको मेरो इन्ट्रो चाहिँ यहाँबाट हुनेछ। अनि आज चाहिँ म सकभर तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरिमा आज चाहिँ म गोदावरी नै जान्छु। अनि के अरे गोदावरी जानलाई चाहिँ आज म एक्लै छु नि त। अनि त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ मेरो सेटअप हेर्नु है त गाइजहरू। आज चाहिँ मेरो finally first time मोटो भ्लगिङ हुँदैछ आज चाहिँ मेरो बाइकमा। अनि मेरो मोटो भ्लगिङ सेटअप हेर्नु है त साथीहरू, तपाईँहरू देखाउँछु। त्यही हो साथीहरू। अनि मैले चाहिँ मोटो भ्लगिङ पनि देखाइसकेँ तपाईँहरूलाई, मोटो भ्लगिङ मेरो सेटअप पनि। अनि त्यही हो, ढिला नगरी अब के कस्तो हुन्छ भिडियो होइन। अहिले यहाँ आएर भिडियो स्टार्ट गरेँ, किनकि अहिले चाहिँ त्यो कति बजी भन्दा अहिले चाहिँ दिउँसोको लगभग 4 बज्न आँट्यो। किनकि अहिले के अरे योभन्दा अलि अगाडि गएको भए गर्मी हुन्थ्यो नि त, त्यही भएर अहिले चाहिँ छन् चाहिँ गोदावरीपट्टि यस्तो छन् चाहिँ अहिले गोदावरीपट्टि के अरे घाम चाहिँ लागिरहेको भए पनि अहिले यो के अरे 12-1 बजीको घामभन्दा त यो त ऊ हो नि त। त्यही भएर साथीहरू म जाँदैछु गोदावरी आज first time, my first experience के अरे यो के अरे मोटो उसमा मोटो भ्लगिङमा। अनि के हुन्छ कस्तो हुन्छ, अब कस्तो आउँछ आउँदैन केही थाहा छैन।
किधर जाने का पत्ता बोल, पत्ता बोल।
त्यसको लागि म पनि तपाईँहरू जस्तै हो, मलाई केही थाहा भएन। अब फर्स्ट टाइम गर्दैछु, के कस्तो हुन्छ त्यो त तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु नै हुन्छ, त्यो थाहा छँदैछ साथीहरू होइन। अनि जाँदैछु आज चाहिँ फेरि सुदीप मनोजहरू पनि छैनन्, तिनीहरू काम परेर के अरे लर्न खेलतिर गएछन्। अनि अब म चाहिँ अब के अरे अहिले के दसैँ नै आउन आँट्यो नि त, अनि त्यही भएर के अरे कति घरमा मात्र मोबाइल चलाएर बस्नु, अब यो के अरे भ्लग गरौँ न, पछिसम्म मेमोरी हुन्छ एउटा भनेर। अनि आज म गोदावरीसम्म जाँदैछु। गोदावरी पनि कहाँसम्म जान्छु भनेर अहिले थाहा छैन, अहिले पछाडि गएपछि नै थाहा हुन्छ बिस्तारै। अब यो के अरे मोटो भ्लगको सेटअप कस्तो हुन्छ, आवाज आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। त्यसैले अब म जाँदैछु, हेरौँ के कस्तो हुन्छ होइन। सबैजना एक्साइटेड हुनु होला म जस्तै गरी। फर्स्ट टाइम गर्दै हो, अब अलिकति एक्साइटेड त हुनु पऱ्यो नि होइन। यहाँ चाहिँ सल्लाहघारीमा आएर बसिरहेको कि साथीहरू। ल अब ढिला नगरिकन अब मोटो भ्लगिङ सेटअपतिरै भेटौँ भन्न चाहन्छु। अनि सबैले ठ्याक्क भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब हानेर मात्र भिडियो अगाडि हेरौँ भन्न चाहन्छु। त्यही हो है त। अब के कस्तो हुन्छ ढिला नगरिकन मोटो भ्लगमा भेटौँ। आवाज आउँछ आउँदैन र के कस्तो हुन्छ त्यो पनि प्रतिक्रिया दिनु होला। आवाज त खासै धेरै आउँदैन होला, तैपनि के अरे म्याटर गरेर भनेमा त मिलाएर हेरिदिनु न भन्न चाहन्छु है त।
के बोले भाइ? अब के बोले? के बोले?
ल साथीहरू त्यही हो, अब मोटो भ्लगमा भेटौँ, एकैचोटि गफ नगरिकन है त। ल बाई साथीहरू। साथीहरू अहिले चाहिँ म ठ्याक्कै यो के अरे गोदावरी जाने बाटोमा आइपुगेँ। अहिले चाहिँ यो के अरे मेन हाइवे हो, यो चाहिँ साटो बाटोबाट आएको। अनि ठ्याक्क अहिले चाहिँ म यहाँ आइपुगेँ। अब यहाँबाट मास्तिर त यहाँ तलतिर गयो भने साटो बाटो पुगिन्छ, यहाँ मास्तिर चाहिँ गोदावरी हो। साथीहरू के कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
To my vlog. म चाहिँ गोदावरी जाँदैछु होइन। अहिले चाहिँ कोही पनि छैन, म एक्लै हो गाइजहरू होइन। कस्तो भन्दाखेरि बवाल भइरहेको छ है। मामाहरूले त हुन्छ फर्किनु पर्ने हुन्छ यहाँतिर। मामाहरू रहन्छ, म चाहिँ चिलमा हिँड्दैछु है। गाइजहरू गोदावरी जाँदैछु है, गोदावरी एक्लै छु म।
साथीहरू, म चाहिँ यहाँ ठ्याक्कै गोदावरी पुगेको थिएँ। अनि यहाँ चाहिँ बाइक जान्छ कि जाँदैन भनेर यसो रोकिहेरेँ। अनि उताबाट एउटा बाइक आएको देखेपछि बाइक जाने रहेछ क्यारे भन्ठाने। अनि अरू दाइहरूले मलाई हेर्दै हुनुहुन्थ्यो, किनकि हेलमेटमा गोप्रो मोबाइल थियो नि त, अनि त्यही भएर हेर्दै हुनुहुन्थ्यो। अनि अर्को बाइक आएपछि म नि माथितिर गएँ। अब के के हुन्छ, गोदावरी कस्तो छ भिडियोबाटै है त साथीहरू। साथीहरू, म चाहिँ अहिले गोदावरीको यो मन्दिरमा आइपुगेँ। यहाँबाट ठ्याक्कै यो गेटबाट भित्र छिर्यो भने चाहिँ गोदावरीको पार्कभित्र जाने ठाउँमा पुगिन्छ। अनि म चाहिँ ठ्याक्क त्यहाँ पुगेपछि अब यहाँ पार्किङ गरेर पैसा पनि लिन्छ नि त, त्यही भएर सर्लक्क यहाँबाट मैले बाइक मोडेँ। अनि मोडेर ठ्याक्क ऊ त्यहाँ भित्ता गएर एकैछिन बसेँ। अनि त्यसपछि फेरि माथितिर गएँ। साथीहरू, गोदावरी चाहिँ यो हेर्दै जानु होला कस्तो छ भनेर है त। के के हुन्छ प्रतिक्रिया दिनु होला।
2,000 years later.
साथीहरू, अहिले चाहिँ म गोदावरीबाट टक्क लगाएर फर्किँदैछु होइन, एक्लै। मजा आइरहेको छ मलाई चाहिँ भिडियो बनाउन।
साथीहरू, म चाहिँ अहिले गोदावरीबाट फर्केर माथि डोबाटोमा आइछु। यहाँबाट देउरेपट्टि गयो भने चाहिँ अर्को मन्दिरपट्टि गइन्छ।
त्यो साथीहरू, म चाहिँ गोदावरीबाट फर्किँदैछु होइन। मलाई चाहिँ एकदम बवाल मजा आइरहेको छ। म अहिले एक्लै छु होइन बाइकमा। अनि मेरो चाहिँ आज फर्स्ट मोटो भ्लगिङ हो। कस्तो लागिरहेको छ हेरिदिनु होला साथीहरू भन्न चाहन्छु होइन। आज चाहिँ खाली खाली छ गोदावरी आएपछिको तुलनामा, धेरै बवाल मजा आइरहेको छ।
म चाहिँ अहिले गोदावरीबाट टक्क लाएर फर्किँदैछु साथीहरू। कस्तो आइरहेको क्यामेरा एङ्गल हेरिदिनु होला, क्यामेरा एङ्गल कस्तो आइरहेको हेरिदिनु होला साथीहरू। म चाहिँ अहिले एक हातले चलाइरहेको छु किनकि यहाँ हेलमेटले मलाई दुःख दियो। फर्स्ट मोटो भ्लग नै किन यस्तो गाह्रो हुन्छ, तैपनि म गर्न सक्छु होइन साथीहरू। केही छैन, म अब फेरि माथितिर जान्छु। चिलपारामा मोटो भ्लगिङ हुँदैछ मेरो आज जिन्दगी फर्स्ट टाइम होइन। अनि के कस्तो लाग्छ हेर्दै गर्नु होला। म चाहिँ गोदावरीबाट फर्किँदैछु अहिले एक्लै। त्यो हेलमेटले तर यहाँ तलतिर लत्किँदो, हेलमेट तलतिर लत्किँदो रहेछ यार, एक हातले नसमाइकन यति गरेर। बवाल आइछ, बवाल बवाल साथीहरू, हेर्न चाहिँ नछुटाउनु होला है। तर यतिखेर समाउनु पर्दो रहेछ कि एउटा हातले मात्र भने कस्तो अलि अप्ठ्यारो हुँदो रहेछ कि साथीहरू। तर म माथितिर जान्छु क्या हो, माथितिर जाऊँ कि नजाऊँ होला, माथितिर जाऊँ होला नि होइन साथीहरू। साथीहरू म चाहिँ गोदावरी रोडबाट नि माथितिर जाँदैछु होइन, के कस्तो हुन्छ हेरिदिनु होला। आज फर्स्ट टाइम गइरहेको छु, जिन्दगीको फर्स्ट टाइम मेरो मोटो भ्लगिङ हुँदैछ साथीहरू होइन। सबैले माया देखाउनु होला। म चाहिँ बबाल तरिकाले गर्दैछु, एउटा हात त चलाउने अर्को हातले चलाउने, यस्तो मजा आइछ कि होइन। यहाँ माथि चाहिँ पैसा तिर्नुपर्छ अलिकति, मसँग एक जुको छैन, रित्तो खाली हो। यहाँ माथिबाट म फर्किन्छु, यहाँसम्म भने तपाईँहरूलाई देखाउनु भनेर म आइरहेको हो। चिलपारामा यहाँतिर पहिरो सहिरो लडेछ यार, ओ my God होइन। दामी मजा आउँछ, दामी मजा आउँछ, एक्लै हो फेरि चिलपारामा कोही छैन। के कस्तो हुन्छ हेरिरहनु होला, म देखाउँदै जान्छु। आउँछु यहाँ आइज, चिसो भयो यार मलाई, ओ my God, चिसो चिसो साथीहरू, चिसो खत्रै चिसो। माथितिर जान मिल्छ कि मिल्दैन, यहाँतिर पैसा तिर्नु पर्ने यार होइन, झ्याप्पै कराइदिनु क्या, झ्याप्पै कराइदिनु क्या, यहाँतिर पैसा तिर्नु पर्ने मलाई रहेछ, पैसा तिर्नु पर्ने भएन भए त पैसा भए पो गोजीमा एक सौको छैन। अनि चिलपारामा जाँदैछु है म, चिलपारामा भिडियो चाहिँ भइसक्यो भएको छैन, तैपनि म बौलाएर हिँडिरहेको छु। त्यतापट्टि हो हाम्रो मार्बल डाँडा, तैपनि मलाई केही छैन, म हिँडिरहन्छु होइन। मलाई मजा, यस्तो मजा आइछ कि मलाई के जिन्दगीमा। एक्लै हो कि एक्लै साथीहरू, एक्लै हिँडौँ है, एक्लै हिँडौँ, एक्लै राम्रो, जिन्दगीमा कोही छैन है साथीहरू। जिन्दगीको गोरेटोमा जता गयो नि एक्लै हो साथीहरू। सनननननन हो नि फेरि है। यो चाहिँ गोदावरीको भाइरल रोड है, भाइरल रोड। साथीहरू भाइरल रोड आयो मामुला, साथीहरू भाइरल रोड आयो मामुला,
के बोले भाइ? अब के बोले? के बोले?
भाइरल रोड है, भाइरल रोड यहाँतिर चाहिँ फेरि है, भाइरल रोड है, भाइरल रोड, भाइरल रोड हिँड्दैछ साथीहरू। भाइरल रोड कस्तो लाग्दैछ हेरौँ। गोदावरी ट्रिप फर्स्ट टाइम मेरो यो के अरे मोटो भ्लगिङ हो साथीहरू। के कस्तो लाग्छ हेरिदिउँ होला भन्न चाहन्छु होइन। ल होइन, यहाँ हरियाली कस्तो छ, भाइरल रोड भाइरल रोड भन्थ्यो नि गोदावरीको, यही हो साथीहरू। दामी मजा आइछ, दामी। आज मेरो यहाँतिर आउने इन्टेन्सनै थिएन, तै पनि ठिक छ साथीहरू। जिन्दगीमा मजा भने के त, जिन्दगीमा एक्लै हो कि एक्लै मरे नि बाँचे नि खेले नि एक्लै हो। यस्तो मजा आइछ कि जिन्दगीमा होइन। भिडियो चाहिँ भइसकेको छैन, कराउँदा कराउँदा टाउकै दुख्छ। ओ my God, जिन्दगीमा यतिको चाहिँ कभर परेन त, तर म यहाँ माथितिर जान्न होला यार। ल हेर्नु साथीहरू, यहाँ चाहिँ पहिरो।
ल हेर्नु यहाँतिर पहिरो साथीहरू खत्रै गएको छ, पहिरो चाहिँ होइन, पहिरो चाहिँ खत्रै गएको छ। अब म यहाँबाट फर्किन्छु होइन, अलि तल गएपछि भिडियो कस्तो आउँछ हेरौँ। ल हेर्नु यहाँ पहिरो साथीहरू, यहाँसम्म चाहिँ जाउँ न यसो। ल हेर्नु यहाँ, हेर्नु त यहाँ गोदावरी, तपाईँहरूको गोदावरी। ल हेर्नुहोस् यहाँ बाटो हेर्नु, यहाँ पिच थुइयो जिन्दगी के भएको यो बाटो। म यहाँबाट फर्किँ ल, अर्कोचोटि आउँदा माथितिर जाऊँ ल। गोदावरी बाई बाई ल। फाइनल्ली जिन्दगीको फर्स्ट टाइम पनि मोटो भ्लगिङ नै गरियो, my first एक्सपिरियन्सको तरिकाले। के कस्तो लाग्यो साथीहरू होइन, म बोलिरहेको छु कस्तो लाग्यो। अहिले तलतिर त मैले भिडियो गर्दाखेरि आवाजहरू पनि कस्तो कस्तो अलि ताराङ मिरिङ ताराङ मिरिङ के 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 जराङ कराङ भइरहेको थियो, अनि त्यस्तै भइरहेको थियो कि। यहाँतिर चाहिँ म अस्ति नास्तिर पहिला पहिला नै आइरहेको हो भिडियो सिडियो बनाउन, यहाँ म पहिला साइकलतिर आइरहेको थिएँ। साथीहरू त्यही हो, तपाईँहरूलाई चाहिँ मेरो भ्लग यहाँसम्म कस्तो लाग्यो, मेरो मोटो भ्लगिङ होइन। आज चाहिँ म गोदावरीसम्म मात्र आएँ। यो चाहिँ म किन आएको भन्दाखेरि माइन्ड फ्रेस गर्न पनि, अनि यो के अरे मेरो मोटो भ्लगिङ कस्तो हुँदो रहेछ यस्तो सेटअपबाट भनेर पनि हो। अनि भिडियो के कस्तो लाग्यो हेरिदिनु होला। अनि यो मोबाइलमा चाहिँ मेरो स्टोरेज फुल पनि भइसक्यो, अनि स्टोरेज फुल भएको कारणले गर्दाखेरि फेरि अर्को भ्लग आउनेछ होइन। मोटो भ्लगिङ जस्तो तरिकाले गरिरहेको मैले चिल पारामा। त्यही हो साथीहरू होइन, बाइकहरू आउँदैछन् तलतिरबाट चिल पारामा, यो चाहिँ यस्तो तरिकाले होइन। अनि त्यही हो साथीहरू, ल यो भिडियो चाहिँ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म चाहिँ अहिले गोदावरी आइरहेको छु, अनि तल पैसा तिर्नुपर्छ भन्दाखेरि थियो, त्यहाँ 5 रुपियाँको 10 रुपियाँ तिर्नुपर्छ, त्यो पनि मसँग थिएन। यस्तै त हो नि चिलमा हिँड्दिरहेँ, अनि माइन्ड फ्रेस गर्न भनेर अहिले म गोदावरी आइरहेको छु। अनि अहिले चाहिँ यो उयो आवाज सुन्नु है तपाईँहरू कस्तो आइरहेको होला। ल साथीहरू, मेरोमा यो के अरे स्टोरेज फुल भएर नि मैले भिडियो यहीँ अन्त्य गर्न आँटेँ, न त म घरसम्मै गर्थेँ। अनि भिडियो के कस्तो लाग्यो हेरिदिनु होला, अनि प्रतिक्रिया दिनु होला। मेन त यो मोटो भ्लगिङको प्रतिक्रिया दिनु है त साथीहरू।